भारतले लगाएको नाकाबन्दीदेखि नै अनुगमन समितिले खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको अनुगमन तीव्र बनाएको थियो। अनुगमनका क्रममा चण्डेश्वरी ग्यास उद्योगका सञ्चालक राजकपुर थापा र सूर्य ग्यासका बीएनबी सप्लायर्सका सञ्चालकका विरोचन थापाको घरमा सिल खोलिएका तर भरिएका ग्यास भेटिएका हुन्।
यो सूर्य ग्यासको सप्लायर विरोचन थापाजीको चाहिँ घर चाहिँ बीएनबी सप्लायर्स उहाँको चाहिँ फर्म छ। त्यहाँबाट चाहिँ 5वटा यो सिल फोरेको सिलिन्डर तर ग्यास चाहिँ भित्र चाहिँ भरि चाहिँ भएको अवस्थामा यो अनुगमन गर्दाखेरि फेला परेको छ र यो फेला परेको चाहिँ सिलिन्डर अनुसन्धान गरी यो कारबाहीको प्रक्रिया अगाडि बढाउन।
उद्योग सञ्चालकहरूले नै यसरी बजारमा लामो समयदेखि कृत्रिम अभाव गराउँदा सर्वसाधारण उपभोक्ता भने मारमा परेका छन्।
अहिले यो देशमा भइरहेको ग्यास समस्या चाहिँ धेरै नै भएको ठानिरहेको छु। मैले नि ग्यास प्रयोग नगरिकन बाहिर दाउरा प्रयोग गरेर चाहिँ ग्राहकहरूलाई खाना दिने, त्यस पछाडि चाहिँ आवश्यक कुराहरू खुवाउने काम गरिरहेको छु। र मैले एक घन्टा अगाडि धुलीखेलकै अर्को होटलमा गएर ग्यास के गरी पुर्याउनु भएको छ भनेर सोद्धाखेरि उहाँले चाहिँ मैले काठमाडौँको बौद्ध कपन र बौद्धमा गएर दुईटा ग्यास चाहिँ लिएर आएर चाहिँ 7000 तिरेर दुईटा ग्यास ल्याएको छु भनेर चाहिँ साथीले भन्दै हुन्थ्यो अर्को होटलले।
यस्तो पीडा जिल्लाका अधिकांश सर्वसाधारणले भोगिरहेका छन्। व्यापारी र सप्लायर्सकै कारण कालोबजारी हुँदा ग्यास अभाव भएको स्थानीयले बताएका छन्।
एउटै सिलिन्डरको 5000 10,000 भन्ने पाउँछ पाउन त, तर यति पैसा तिर्नुपर्छ भन्ने। खास चाहिँ यो बजारमा चाहिँ बजारकै व्यापारीहरूले लुकाएको हिसाबले चाहिँ ग्यास अभाव भएको जस्तो लाग्छ हामीलाई चाहिँ। अब हामी यहाँ 15-20 दिनदेखि दाउरामा पकाएर खुवाइरहेको छौँ होइन। मान्छेहरूले चाहिँ अहिलेसम्म ग्यास कसरी बालिरहेको छ त अरू अरू होटलमा अथवा अन्य पार्टी प्यालेसहरूमा अथवा यसमा, त्यो कारणले चाहिँ ग्यास अभाव भएको।
यी बाहेक बनेपाका सागर ग्यास, सूर्य ग्यास र हिमाल ग्यास उद्योगका सञ्चालककै मिलिमतोमा ग्यास लुकाइएको हुन सक्ने स्थानीयको आशंका छ। काभ्रेका चार ग्यास उद्योगका मात्रै 2000 भन्दा बढी ग्यास लुकाइएको हुन सक्ने स्थानीयले बताउँछन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।